नमो नमः दर्शकवृन्द, होरा ज्योतिष च्यानलमा फेरि एकचोटि हजुरहरूलाई स्वागत गर्दछु। ग्रहणको बेलामा जाप गर्नाले अथवा दान गर्नाले धेरै राम्रो हुँदछ। सूर्य चन्द्रमा जस्ता ग्रहहरू शान्त हुँदछन्, बलिया हुँदछन् र आफ्नो जीवनमा सकारात्मक परिवर्तन आउँदछ भन्ने कुराहरू त हजुरहरूले सुनिरहनु भएको छ। आजको यस भिडियोमा सूर्य अथवा चन्द्र ग्रहणमा के कस्ता वस्तुहरू दान गर्नाले हाम्रो जीवनमा सकारात्मक परिवर्तन आउँदछ अथवा सूर्य चन्द्रमा राम्रो हुँदछन् र हाम्रो जीवनमा भाग्यले साथ दिँदछ भन्ने कुराहरू बताउनेछु। पुरा भिडियो हेर्नुहोला। यद्यपि ग्रहणको बेलामा जुनसुकै वस्तुको दान गर्यो भने पनि त्यसले हाम्रो जीवनमा सकारात्मक परिवर्तन आउँदछ भन्ने कुराहरू धेरै शास्त्रहरूमा बताएको छ। त्यसमा पनि गरुड पुराणमा भनेको छ, आतुरे चोपरागे च द्वयं दानं विशिष्यते अतोवश्यं प्रदातव्यम अष्टदाने तिलादिकम्। अर्थात् उपरागे भनेको ग्रहणको समयमा तिलादि दानको विशेष महत्त्व छ। जस अनुसार ग्रहणको समयमा तिल दान गर्नु धेरै राम्रो हुँदछ। तिल दान गर्नाले राहु केतु जस्ता क्रूर ग्रहहरू शान्त हुने गर्दछन् र कुण्डलीमा राहु बाधा केतु बाधा छ भने पनि शान्त हुने गर्दछ। यस्तै प्रकारले ग्रहणको समयमा फलाम दान पनि गर्न सकिन्छ। व्यक्तिलाई आवश्यक हुने खालको छुरी, चक्कु अथवा कुनै पकाउने फलामका भाँडाहरू दान गर्न सकिन्छ, जुन दान गर्नाले हाम्रो लागि राम्रो हुने गर्दछ। त्यस्तै प्रकारले ग्रहणको समयमा कपास दान, नुन दान र सप्तधान्यहरूको दान गर्नाले राम्रो हुने गर्दछ। अब यो सप्तधान्यहरूमा धान पर्दछ, जौ पर्दछ, गहुँ पर्दछ, मुङ पर्दछ, कागुन पर्दछ, चना पर्दछ र मास पर्दछ। यी वस्तुहरूलाई केही विशेष परिमाणमा प्रयोगमा आउने किसिमले दान गर्दा राम्रो हुने गर्दछ। त्यस्तै प्रकारले ग्रहणको समयमा गाई दान, भूमि दान, सुवर्ण दान आदि गर्दा धेरै राम्रो फल प्राप्ति हुँदछ भनेर गरुड पुराणमा ग्रहणको समयमा गरिने अष्टदानको बारेमा विशेष महत्त्व बताएको छ। यस्तो प्रकारले ग्रहणको समयमा यी अष्ट महादानहरू गरियो भने यसले हाम्रो जीवनमा सकारात्मक परिवर्तन आउने, नराम्रा ग्रहहरू पनि शान्त हुने, सूर्य चन्द्रमा राहु केतु आदि ग्रहहरू पनि शान्त हुने र हाम्रो जीवनमा सफलता मिल्ने हुँदछ।
पक्कै पनि हजुरहरूलाई यो भिडियो उपयोगी लाग्यो होला। यस्तै अरू पनि उपयोगी भिडियोहरु जान्नको लागि कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथसाथै लाइक, सेयर र कमेन्ट पनि गर्दै गर्नुहोला। आजको लागि बिदा चाहन्छु। हस्त धन्यवाद।